नमस्कार, म हुँ ज्योतिषी कल्की पोखरेल। यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज म यहाँको लागि त्यस्तो एउटा शक्तिशाली राशिको बारेमा चर्चा गर्न चाहन्छु, त्यस्तो शक्तिशाली ग्रहको बारेमा चर्चा गर्न चाहन्छु जुन ग्रहले दुई गुणा बढी फल दिने गर्दछ। त्यस्तो कारक ग्रह 48 दिन परम उच्च राशिमा प्रवेश गर्दै गर्दाखेरि तपाईँको जीवन चाहिँ त्यो 48 दिन सम्पूर्ण प्रकारका कष्टहरू, सम्पूर्ण प्रकारका दुर्गतिहरूबाट दूर गर्ने, तपाईँको जीवनबाट सुन्दर प्रकारको जीवन तपाईँको जीवन जिउने त्यस्तो खालको राशि र त्यस्तो खालको ग्रहको बारेमा चर्चा गर्न चाहन्छु। त्यस्तो भाग्यमानी राशि हो कालपुरुषको चौथो राशि कर्कट राशि। कर्कट राशि भएका प्रिय महानुभावहरू, यहाँको लागि यही 2082 सालको जुन कार्तिक महिनाको 2 गतेबाट मङ्सिर महिनाको 20 गतेसम्म जम्मा 48 दिन देवगुरु वृहस्पति परम उच्च राशिमा रहँदै गर्नुहुनेछ यहाँको लागि। त्यो पनि कसको राशिमा? कर्कट राशिमा, त्यो पनि पुनर्वसु नक्षत्रमा। तपाईँ कर्कट राशि भएका प्रिय महानुभावहरू, यहाँको शिरमा गएर देवगुरु वृहस्पति परम उच्च राशिमा विराजमान रहँदै गर्दाखेरि तपाईँको जीवन चाहिँ धेरै सोध्दै नसोचेको परिवर्तनहरू केवल तपाईँले पाउनुहुनेछ। तपाईँको जीवनमा बनिरहेका सम्पूर्ण प्रकारका जुन नेगेटिभ कुराहरू, बनिरहेको सम्पूर्ण प्रकारका जुन खराब प्रकारका योगहरूलाई पनि त्यसले डिस्चार्ज गर्नेवाला छ। त्यस्तो खालको योग तपाईँलाई बनिरहेको उपस्थित छ। हो, देवगुरु बृहस्पतिको फल यहाँको लागि हेर्नुपर्दा त दुई गुणा बढी फल मिल्ने गर्दछ। वृहस्पति भन्ने ग्रह भन्ने बित्तिकै अन्धकार रूपी संसारबाट उज्यालो रूपी एउटा बाटोमा हिँडाउने खालको कारक ग्रह हो। त्यो भएको हुनाले तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ भने प्लिज भिडियोमा एक लाइकको टार्गेट छ, लाइक गर्नु भएन भने प्लिज लाइक गरिदिनु होला। र आज तपाईँको लागि विदेशको सम्बन्धी कस्तो रहन्छ, धन सम्पत्ति कस्तो रहन्छ, लक्ष्मीका यात्राहरू कस्तो रहन्छ, शिक्षा सम्बन्धी जागिरहरू सम्पूर्ण प्रकारको विषयवस्तुमा बताउन चाहन्छु। त्यसैले तपाईँ सब्सक्राइब गर्नु भएको छैन भने हाम्रो च्यानलमा प्लिज सब्सक्राइब गरिदिनु होला, सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नु होला। म यहाँको लागि अगाडि बढ्न चाहन्छु। त्यस्तो भाग्यशालीमा पर्ने कर्कट राशि हो। तपाईँको शिरमा गएर वृहस्पति ग्रह उच्च रहेर त्यो पनि हंस नामक राजयोग बनिँदैछ यहाँको लागि। जुन हंस नामक राजयोगले, जुन यो यस्तो खालको राजयोग हो कि जुन राजयोगले तपाईँको लागि मात्रै होइन, अरूलाई पनि बाँच्नको लागि, अरूलाई पनि एउटा प्रेरणा दिनको लागि महत्त्वपूर्ण एउटा प्लेटफर्म निर्धारित गर्ने गर्दछ। वृहस्पति ज्ञानको कारक ग्रह हो, वृहस्पति बुद्धि विवेकको कारक ग्रह हो। वृहस्पति ग्रह भनेको तपाईँको कुल देवताको कारक ग्रह हो। कुल देवताकै तपाईँ एउटा मियो बनेर उदाउन सक्ने खालको क्षमता जुन कर्कट राशिमा रहने गर्दछ। जति पनि तपाईँ कर्कट राशि भएका प्रिय मानवहरू, तपाईँलाई कस्तो खालको प्रभावहरू पर्नेवाला छन् त म यो जानकारी गराउन चाहन्छु। वृहस्पति तपाईँको लग्नमा छन्। यो कारक ग्रह कहाँ कहाँको कारक ग्रह हो त भन्दाखेरि सबैभन्दा पहिलो त एउटा छैटौँ स्थानको कारक ग्रह। छैटौँ स्थानबाट के हेरिने हो? रोग ऋणहरू सम्बन्धी कुरा हेरिने हो। तपाईँ कर्कट राशि भएका प्रिय मानवहरू, तपाईँ विभिन्न प्रकारका स्वास्थ्य सम्बन्धीका समस्याहरूबाट तपाईँ ग्रसित रहनुहुन्छ, धेरै कुराहरूबाट तनाव रहनुहुन्छ भने त्यो रोग ऋणको हाउसको मालिक पनि तपाईँको शिरमा आएर बसिरहेको छ। मनोबलहरू वृद्धि रहने, रोग व्याधहरूबाट मुक्त रहने, शत्रुहरूलाई पनि तपाईँले खुसी बनाउन सक्ने, शत्रुहरूमाथि पनि विजय प्राप्त गर्न सक्ने, ऋणहरू कतिपय कुराहरू आर्थिक व्यवहारहरू तपाईँलाई लागिरहेको छ भने त्यो पनि तिर्न सक्ने, त्यो पनि व्यवहारहरू मिलाउन सकेको क्षमता यो छैटौँ स्थानबाट बनिँदैछ। र यहाँको लागि अर्को यो कहाँको कारक हो भन्दाखेरि नवौँ स्थानको मालिक हो। नवौँ स्थानको मालिक लग्नमा गएर परम उच्च रहेर बस्छन् भने त्यो उच्च कोटिको राजयोगमा तपाईँ पर्दै गर्नुहुनेछ। किन भन्दा कालपुरुषको जन्म पत्रिकामा यो अङ्क 1 हुन्छ भने 9 हुन्छ। 9 भनेकै देवगुरु वृहस्पति हो, अर्थात् देवताका गुरु हुन् देवगुरु वृहस्पति र भाग्यको स्थानको मालिक नै देवगुरु वृहस्पति हो। र कर्कट राशिको लागि पनि नवौँ स्थानमा यहाँ मीन राशि छन्, मीन राशिको स्वामी पनि वृहस्पति ग्रह नै हो। यो भएको हुनाले तपाईँको जीवन सोध्दै नसोचेको तरिकाले, अकस्मात तरिकाले केही चेन्जेबलकोहरू तपाईँको लाइफमा मात्रै प्राप्त गर्दै गर्नुहुनेछ। त्यस्तो खालको प्रभावहरू तपाईँले प्राप्त गर्दै गर्नुहुन्छ। त्यो उच्च कोटिमा तपाईँ राजयोगमा तपाईँ पर्दै गर्नुहुनेछ। वृहस्पति ग्रहले किन यति धेरै सकारात्मक प्रकारका फलहरूको बारेमा बताइरहेको छु भन्दाखेरि वृहस्पति ग्रहले जहिले पनि पोजिटिभ प्रकारका मात्रै यसले फिडब्याकहरू दिने गर्दछन्, सत्कर्मको यो मात्रै यसले बताउने गर्दछन्। त्यो भएको हुनाले बृहस्पतिको फल जीवनमा भाग्यमानीले मात्रै पाउँदछन् जब दुईटा ग्रहको फल, एउटा शुक्र ग्रहको फल पाउने गर्दछन् जवानीमा त्यो कुण्डलीको कुनै पनि स्थानमा सकारात्मक तरिकाले अथवा पोजिटिभ तरिकाले शुभ तरिकाले गएर बसेको छ र त्यसको दशा पाइयो र अर्को बृहस्पतिको ग्रहको योग शुभ योग भएर राजयोग भएर बसेको छ भने तपाईँको जीवनमा यसको दशा पाइयो भने जीवनले काया प्लट जुन तपाईँको जीवनमा त्यस्तो खालको काया प्लटहरू तपाईँले पाउनुहुनेछ। र आफू बसेको स्थानबाट देवगुरु बृहस्पतिको दृष्टि सबैभन्दा बढी शक्तिशाली रहने गर्दछ। आफू बसेको ठाउँ हुन्छ नि, यसको दृष्टि सबैभन्दा शक्तिशाली रहने हो। भनेपछि यसको दृष्टि एउटा लग्नमा बसिरहेको देवगुरुको बसेको एउटा प्रभावले मान सम्मानहरू तपाईँलाई प्राप्ति हुन सक्नेछ। नसोचेको सफलताहरू तपाईँले प्राप्त हुने हो। तपाईँको शिर ठाडो बनाएर हिँड्ने हो। तपाईँको बोली, तपाईँको जुन कमाइ, तपाईँको जीवनको एउटा शैली अरूभन्दा भिन्न हुनेछ। छाती उच्च बनाएर, शिर ठाडो बनाएर अरूलाई पनि जुन एउटा तपाईँको एउटा जीवनमा तपाईँले गरेको एउटा त्यो प्रेरणा, तपाईँले गरेको एउटा सत्कर्मलाई अरूलाई पनि प्रभावित बनाउन सक्ने हो क्षमता, त्यस्तो खालको लागत तपाईँमा रहिरहेको उपस्थित छ। सफलताको एउटा त्यो समय बनेको छ। सफलताको एउटा सिन्दुर लाउन सक्ने समय तपाईँलाई बनिरहेको उपस्थित छ। धन धान्य र लक्ष्मीका विशेष प्रकारको कृपाहरू तपाईँमा मात्रै आउने गर्दछ। यसले नसोचेको तरिकाले धन लाभहरू तपाईँलाई गराउनेवाला छ। चाहे तपाईँ ल सम्बन्धी हुनुहुन्छ, चाहे तपाईँ मेडिकल सेक्टरमा हुनुहुन्छ, चाहे तपाईँ IT सेक्टरमा हुनुहुन्छ, चाहे तपाईँ जुनसुकै प्रकारको पेसा व्यवसायमा तपाईँ रहनुहुन्छ भने तपाईँको जीवन यसले काया पलट मचिनेवाला छन्। यो सेक्टरमा रहने तपाईँ जति पनि रहनुहुन्छ नि, तपाईँलाई यसले सबैभन्दा सकारात्मक प्रकारका परिवर्तनहरू तपाईँले पाउनु गर्नुहुनेछ। वृहस्पति ग्रहले देश विदेश सम्बन्धीको यात्रा सम्पूर्ण प्रकारका योगहरू पुरा हुनेछ। वृहस्पति ग्रहको पाँचौँ चरणको दृष्टि पञ्चम स्थानमा छ। बुद्धि विवेकहरू तपाईँमा अलिकति जेन्युन तरिकाले तपाईँले विचार गर्ने, जेन्युन तरिकाले तर्कहरू दिन सक्ने यस्तो खालको क्षमताहरू तपाईँमा वृद्धि विकासहरू हुँदै जानेवाला छ। पञ्चम स्थानबाट सन्तान हेरिने हो। सन्तानको कमाइ पनि तपाईँले खान सक्ने, सन्तानको कमाइहरू तपाईँले लिन पाउन सक्ने, सन्तानको भाग्योदयहरू राम्रो हुन सक्ने, सन्तान राम्रै ठाउँमा पुग्न सक्ने यस्तो खालको क्षमता तपाईँमा रहने गर्दछन्। सन्तानले अब केही गर्छ कि भन्ने एउटा त्यो आश, एउटा त्यस्तो खालको आशाको दियो तपाईँमा रहनेवाला छ। तपाईँ कर्कट राशि भएका प्रिय मानवहरू तपाईँले मात्रै पाउनुहुनेछ त्यस्ता खालका सकारात्मक प्रकारका परिवर्तनहरू। र पञ्चम स्थानमा यदि तपाईँ फ्यामिली सम्बन्धीको प्लानिङ गर्नुहुन्छ, उत्कृष्ट प्रकारको योगहरू तपाईँलाई बनिरहेको उपस्थित छ। यो सबैभन्दा पर्फेक्ट समय बनेको छ। र यहाँको लागि अग्रज प्रकारको विभिन्न अघिल्लो जन्म प्रकारको जन्महरू, जन्मान्तरको पनि कर्मको फलहरू तपाईँले पाउँदै गर्नुहुनेछ। त्यो मानेमा तपाईँलाई सकारात्मक प्रकारका परिवर्तनहरू केवल तपाईँ कर्कट राशिले पाउँदै गर्नुहुनेछ। पञ्चम स्थानको शिक्षा सम्बन्धीको छ। शिक्षा क्षेत्रमा तपाईँले यदि तपाईँसँग अरू कुनै प्रतिस्पर्धाहरूले अगाडि बढेको छ, झिनो मतान्तरले तपाईँले गएर अरूले विजय हासिल गरेको छ भने त्यसलाई पनि तपाईँले उछिन्न सक्ने, त्यसलाई पछि पारेर तपाईँ अगाडि बढ्न सक्ने एउटा क्षमता तपाईँमा रहनेवाला छन्, जुन कुराले तपाईँको जीवन परिवर्तन अवश्य पनि बनाउनेवाला छ। शिक्षाको कुनै प्रकारका ढोकाहरू तपाईँलाई अगाडि बढ्नेवाला छन्। तर चाहे तपाईँ यहाँको लागि तपाईँ कुनै पनि प्रकारको मास्टर गर्नुहुन्छ अथवा तपाईँ थेसिस गर्नुहुन्छ, कुनै पनि अथवा तपाईँ आफ्नो अगाडि नामको अगाडि कुनै एउटा उपाधि दिँदै गर्नुहुनेछ, त्यस्तो खालको विशेषताको प्रतिस्पर्धामा तपाईँ भाग लिँदै गर्नुहुन्छ भने त्यो सफलता हासिल गर्ने हो तपाईँको लागि। यो समय तपाईँको लागि के छ भन्दाखेरि विशेष प्रकारका आशीर्वादहरू रहनु भनेको कुल देवताका जुन धर्मकर्म अध्यात्ममा लागेका विशेष प्रकारका व्यक्तिको पनि आशीर्वाद रहनुले तपाईँको जीवन अवश्य पनि सकारात्मक योगहरू रहनेवाला छ। वृहस्पति ग्रहको सातौँ चौँ दृष्टि भने सप्तम स्थानमा छ। व्यापार बिजनेसमा तपाईँले सोचेको जस्तो खालको वातावरण तपाईँले अवश्य पनि प्राप्त गर्दै जानुभएको छ। व्यापारमा के लाभहरू हुनेवाला छन्, पार्टनरसिपमा होस् अथवा साझेदारीमा होस्, कुनै प्रकारको काम कार्य तपाईँले यदि गरिरहनु भएको छ भने यो समय तपाईँको मान्नु होला जीवनमा एउटा सकारात्मक प्रकारको भाइब्सहरू, सकारात्मक प्रकारको एउटा रेजुलेसनहरू क्रिएट गर्नेवाला हो। तपाईँलाई सबै प्रकारको योगहरूबाट राम्रो छ। यो स्थान कूटनीतिकको स्थान पनि हो। कूटनीतिक मर्यादामा पनि तपाईँको जीवन सबैभन्दा सकारात्मक ढङ्गबाट अगाडि जानेवाला समय यहाँको लागि समय परिस्थिति तपाईँ कर्कट राशिको लागि बनिरहेको उपस्थिति छ। जीवन साथी र जीवन सङ्गिनीको हाउस पनि हो। यदि तपाईँलाई जीवन साथी जीवन सङ्गिनीको विषयवस्तुबाट तपाईँले एक अर्का बिचमा तपाईँले दिएका जुन सुझाव सल्लाहहरू हुन्छ नि, त्यो कुरा तपाईँले राम्रो ढङ्गबाट उत्कृष्ट ढङ्गबाट मनन गरेर अगाडि बढ्नुहोस्, त्यो तपाईँको लागि राम्रो रहनेवाला छ। भोलि भविष्यसम्मको लागि काम गर्ने त्योले एउटा तपाईँको जीवनमा एउटा सकारात्मक परिवर्तनहरू दिन सक्ने समय परिस्थिति बनिरहेको परिस्थिति छ। तपाईँ कर्कट राशि हुनुभएका प्रिय मानवहरू, तपाईँको प्रेम प्रसङ्ग अथवा तपाईँको रिलेसन सम्बन्धहरूमा दरार आइरहेको छ भने मान्नु होला यो समय तपाईँ आमुन्ने सामान्य बसेर टेबल टक गरेर तपाईँको समस्याहरू समाधान गर्नको लागि समय परिस्थितिहरू बनिरहेको परिस्थिति छ। त्यो सकारात्मक प्रभावहरू तपाईँले पाउनुहुनेछ। यो परिस्थितिमा प्रेम प्रसङ्गले एउटा राम्रोबाट मोड लिनेवाला छ। तपाईँभन्दा जेन्युन तरिकाको अझ उत्कृष्ट प्रकारको लेभलमा तपाईँको त्यस्तो खालको एउटा साथीहरू तपाईँले फेला पार्नुहुन्छ, चाहे प्रेमी हुनुहुन्छ, प्रेमिका हुनुहुन्छ, चाहे प्रेमिका प्रेमी हुनुहुन्छ, जुनसुकै प्रकारका सफलताहरू पनि तपाईँले प्राप्त गर्दै गर्नुहुनेछ। र यदि यो खालको समय परिस्थितिमा तपाईँले वृहस्पति ग्रह भन्ने बित्तिकै सवारी साधनहरूसँग सम्बन्धित हो।
अथवा भौतिक जगतमा सुख सुविधाहरू लिन सक्ने खालको कारक ग्रह हो। यस्तो खालको समय परिस्थितिमा तपाईँले सफलताहरू पाउन सक्ने समय पनि तपाईँ कर्कट राशिको लागि बनिरहेको परिस्थिति छ। सातौँ स्थान त यहाँको लागि के छ, के हो त भन्दाखेरि यो एउटा जीवन साथीको, यदि तपाईँ दाम्पत्य जीवनमा जोडिसक्नु भएको महानुभावहरूको लागि पनि यदि सम्बन्धहरूमा कतिपय विशेषतमा दरार आइरहेको छ, कतिपय कानुनी झै झमेलाको योगहरू बनिरहेका छन्, यस्तो खालको योगलाई पनि दूर गर्नेवाला, यो समयलाई पनि यही समय परिस्थितिमा मिलाउनेवाला हो। मिलेको छैन, मिलाउने प्रयास गर्नुहोस्। तपाईँलाई यो समय परिस्थितिले अद्भुत राम्रो खालको परिस्थिति तपाईँलाई दिनेवाला छ। देवगुरु बृहस्पतिको अर्को नवौँ चरणको दृष्टि जहाँ भाग्य स्थानमा रहँदैछ, धर्म स्थानमा रहँदैछ, तपाईँमा एउटा यस्तो खालको ज्ञानहरू हुनेछ। धर्म कर्म अध्यात्मको विशेष प्रकारको त्यो रुझानहरू तपाईँमा रहनेवाला छ। धर्म कर्म अध्यात्मका विशेष प्रकारका जुन तात्विक प्रकारका ज्ञानहरू पनि तपाईँले प्राप्त गर्दै गर्नुहुनेछ। त्यो ढङ्गबाट तपाईँ अगाडि बढ्दाखेरि तपाईँलाई अरू जो कसैले पनि तपाईँ हरेक प्रकारको ठाउँमा हरेक प्रकारको उदाहरणहरू दिनको लागि तपाईँ सक्षम रहनुहुनेछ। त्यो प्रकारको सफलताहरू केवल तपाईँले मात्रै प्राप्त गर्दै गर्नुहुनेछ। त्यो प्रकारको योगहरू तपाईँलाई रहनेवाला छ। तपाईँमा कुल देवता यो किन यो त धर्म हाउस हो भनेको धर्म कर्मका विशेष प्रकारका जुन तीर्थयात्राहरूको योग पनि तपाईँलाई रहनेवाला हुन् र यो समयमा पनि त्यस्ता ठाउँमा जानेवाला हुन्। तपाईँको लागि तपाईँको ग्रहको योगले गर्दा तपाईँको पारिवारिक रूपमा पनि एउटा सकारात्मक प्रकारको एउटा जुन एउटा योगहरू बन्नेवाला छन्, जस्तो भनेको भाग्योदयको सङ्केतहरू गर्नेवाला छन्। परिवारमा तपाईँको अभिभावकको कुनै प्रकारका महत्त्वपूर्ण कामकाजहरू समस्याहरू ले दिइरहेको छ भने त्यो समस्या समाधान हुने र राम्रो ढङ्गबाट अगाडि बढ्ने खालको योग छन्। तपाईँले यो समय परिस्थितिमा गरेको आम्दानीहरू, गरेको नाफाहरूले यो वर्षलाई सबैभन्दा एउटा परिवर्तन दिने हो। यो समय परिस्थितिमा तपाईँलाई यदि तपाईँको लागि दाम्पत्य जीवनसँग सम्बन्धित प्रकारका विषयवस्तुले तपाईँ यदि तनाव र परेशानीमा रहनुहुन्छ भने जस्तो प्रकारको योगहरू पाइरहनु भएको छ भने यो समय तपाईँलाई गोल्डन टाइम हो। यो ढङ्गबाट तपाईँ अगाडि बढ्दाखेरि यो समयलाई तपाईँले गएर क्याच गर्नुपर्ने हो, लिनुपर्ने हो। जसरी चुम्बकले आफ्नो चुम्बकीय वस्तुहरूलाई आकर्षण गर्छ नि, त्यस्तै ढङ्गबाट तपाईँ चाहिँ एउटा पोजिटिभ प्रकारका जीवनमा एउटा सत्कर्म गर्नुपर्ने लाइनहरू, त्यो ट्र्याकहरूलाई तपाईँले ग्रहले समाउने काम गर्छ। त्यो ढङ्गबाट तपाईँ अगाडि बढ्दा विशेष सफलताहरू केवल तपाईँले मात्रै प्राप्त गर्दै गर्नुहुनेछ। र यहाँको लागि यो समय परिस्थिति मान सम्मानको योगहरू पाउने समय हो। चाहे तपाईँ राजनीति हुनुहुन्छ, चाहे तपाईँ कुनै प्रकारको सङ्घ संस्थामा लाग्नुहुन्छ, हरेक प्रकारको विशेषतामा हुनुहुन्छ, तपाईँले गरेको कामको उचित मूल्याङ्कन हुनुपर्ने खालको समय परिस्थिति छ। यी सबै कुराहरू छ भने तपाईँको लागि उचित प्रकारको मान सम्मानहरूको योग पनि तपाईँको लागि पद प्रतिष्ठाका योगहरू प्राप्त गर्न सक्ने समय यहाँको लागि जीवनमा बनिएको परिस्थिति छ, केवल 48 दिन। र यहाँको लागि धन सम्पत्तिका विषयवस्तुमा हेर्नु पर्दाखेरि वृहस्पति ग्रह भनेकै धन सम्पत्तिको, जग्गा जमिनको यस्तो खालको प्लानेट हो, यस्तो खालको कारक ग्रह हो र जुन कारक ग्रहले तपाईँले यस्तो खालको योगहरू बनाउनेवाला हुन्, जुन सम्बन्धीको कुलदेवतादेखि लिएर धर्मकर्म अध्यात्मदेखि लिएर सवारी साधन लिएर जग्गा जमिनदेखि लिएर पुत्र सुखदेखि लिएर यी सबै प्रकारका योगहरू तपाईँको लागि मिल्नेवाला समय यो वृहस्पति ग्रहले तपाईँलाई बनाइरहेको परिस्थिति छ। शिक्षा सम्बन्धीमा हेरौँ त शिक्षा सम्बन्धीको कुनै प्रकारको विषयवस्तुले तपाईँले आमूल परिवर्तनहरू गर्न सक्ने समय परिस्थिति यहाँ तपाईँ कर्कट राशि भएका प्रिय मानवहरू तपाईँले मात्रै पाउँदै गर्नुहुनेछ। किन भन्दा वृहस्पति ग्रह त जहिले पनि ज्ञानको कारक ग्रह हो। तपाईँले चाहे तपाईँ पढ्नु भएको छ, चाहे तपाईँ पढ्नु भएको छैन, तपाईँ कुनै पनि विषयवस्तुमा रहनुहुन्छ नि भने त्यो लेभलमा तपाईँ रहँदै गर्दाखेरि तपाईँले आफ्नो ज्ञानहरू, आफ्नो दृष्टिहरू तपाईँले भोलि भविष्यसम्मलाई देखाउन सक्ने खालका तर्कहरू दिनुहुनेछ। नपढे पनि तपाईँसँग पढे जस्तो प्रकारको एउटा त्यो वृद्धि विकासहरू हुने सक्ने समय यहाँको जीवनमा बढिरहेको छ। प्रेम प्रसङ्गले सकारात्मक मोडहरू तपाईँलाई अवश्य पनि लिन्छ, जुन कुरा तपाईँले मैले माथि भनि नै सकेको छु। भाग्यमा चाहिँ एउटा यस्तो खालको योगहरू पाउने हो भने त्यो भाग्यमानीले पाउने हो यस्तो खालको ग्रहको दशाहरू, बृहस्पतिको योगहरू पाउने गर्छन्। गोचरमा यो राशि कुण्डलीमा तपाईँको लागि अद्भुत राम्रो खालको योग छन्। यो खालको समय परिस्थितिमा बी पोजिटिभ, तपाईँले जुनसुकै प्रकारको योगहरू हुन्छ नि त्यो कामहरू गरम गरम जस्तो लाग्न सक्छ, त्यो विषयमा सफल हुम हुम जस्तो लाग्न सक्छ। यस्तो खालको परिस्थिति तपाईँको लागि बनिरहेको परिस्थिति छ। र तपाईँ यदि वैदेशिक सम्बन्धीको यात्राहरू गर्दै गर्नुहुनेछ अथवा विदेश सम्बन्धीको यात्राहरू गर्दै गर्नुहुन्छ भने त्यो सफल हुनेछ, पूर्ण तरिकाले सफल हुनेछ। अथवा तपाईँ विदेश सम्बन्धीको प्रयास गर्दै गर्नुहुन्छ भने त्यो विदेश सम्बन्धीका योगहरूबाट तपाईँले सफलता पाउने हो। अथवा वैदेशिक सम्बन्धीको यो खालको टाइमिङमा तपाईँ भिसाको पर्खाइमा रहनुहुन्छ भने तपाईँले त्यो भिसाहरू तपाईँको पूर्ण हुने हो अथवा तपाईँको भिसा लाग्ने हो। तपाईँ गर्न चाहनुहुन्छ भने गर्नुहोस्, यो समय सबैभन्दा उत्कृष्ट समय छ। वृहस्पति ग्रहले दिने भनेको चाहिँ यो उच्च रहेको समय परिस्थितिमा 2 गुणा बढी फल मिल्ने हो यो खालको टाइमिङ। त्यो भएको हुनाले यहाँले विदेश सम्बन्धीको सबै कुरा राम्रो छ। तपाईँ विदेशमा रहनुहुन्छ, जागिर खानुहुन्छ भने जागिरमा अझ राम्रो खालको योगहरू रहनेछ। अझ तपाईँलाई ओटीको टाइमहरू धेरै मिल्न सक्छन्, जागिर पाउनु भएको छैन जागिर मिल्न सक्छन्, जागिरमा स्यालेरी वृद्धि भएको छन् त्यो मिल्न सक्छन्। इभन कुराहरू हुन्छ नि जुनसुकै प्रकारको योहरू पनि तपाईँले प्राप्त गर्दै गर्नुहुन्छ।
वैदेशिक सम्बन्धीको कुनै पनि प्रकारको सफलताहरू तपाईँले प्राप्त गर्न सक्ने समय यहाँलाई बनेको छ। सन्तान सम्बन्धीको प्लानिङ त तपाईँलाई सन्तानले पनि तपाईँको जुन कर्म, तपाईँको शिर ठाडो बनाउन सक्ने, उच्च बनाउन सक्ने लेभल तपाईँ कर्कट राशि भएका प्रिय मानव तपाईँलाई यहाँलाई बनाइरहेको छ। तपाईँ विभिन्न प्रकारका रोग व्याधिहरूबाट तपाईँ ग्रसित रहनुहुन्छ भने फेरि पनि यो दोहोऱ्याइरहेको छु मैले, यस्ता खालका समस्याहरूबाट तपाईँ मुक्त रहने हो, सबै कुराहरूबाट अगाडि बढ्ने हो। शिर पनि ठाडो रहने, टाउको हलुङ्ग रहन सक्ने, मनोबलहरू जुन उच्च विचारहरू तपाईँमा रहने, यस्तो खालको सफलताहरू तपाईँ कर्कट राशिले मात्रै पाउने हो। जुन खालका योगले पाउने हुनेछ। तपाईँको यदि जन्मपत्रिकामा कर्कट राशि र कर्कट लग्नै छ भने यो प्रकारको सकारात्मक परिवर्तन केवल तपाईँले मात्रै पाउनुहुनेछ। यदि तपाईँको जन्मपत्रिकामा तपाईँको कर्कट राशि हो, मीन लग्न हो भने तपाईँले त्यस्ता खालको सफलताहरू पाउने हो। यदि तपाईँको कर्कट राशि हो र तपाईँको यदि लग्न भने वृश्चिक लग्न हो, तपाईँले मात्रै पाउने हो। यदि तपाईँको कर्कट राशि हो र तुला लग्न हो भने तपाईँले मात्रै पाउने हो। यदि तपाईँको कर्कट राशि हो र तपाईँको मकर लग्न हो भने तपाईँले मात्रै पाउने हो। यदि तपाईँको कर्कट लग्न हो, कर्कट राशि अथवा कर्कट राशिमा मेष लग्न हो भने तपाईँले यस्ता खालको मात्रै सफलता पाउने हो। तपाईँको जीवन दिन दुना रात चौगुना तरिकाले अगाडि बढ्न सक्ने समय परिस्थिति तपाईँ कर्कट राशिको लागि बनिरहेको छ। अकस्मात तरिकाले कतिपय कुराहरू हुन्छ नि, यो खालको समयमा ग्रहले चेन्ज गरेर भन्दा हप्ता 10 दिन अगाडि नै त्यस्तो खालको पोजिटिभ भाइब्रेसन पाउने हो, जुन खालको योगले गर्दाखेरि तपाईँलाई अकस्मात तरिकाले लटरीहरू, जुवा तासहरू, विभिन्न प्रकारका धन सम्पत्तिहरू तपाईँलाई प्राप्त रहन सक्ने खालको समय तपाईँ कर्कट राशिको लागि प्राप्ति योग बनिरहेको परिस्थिति छ। यस्तै यस्तै कुराहरू जान्नलाई भने तपाईँले आफ्नो जन्मपत्रिकाहरू, चिना टिप्पणहरू देखाउन चाहनुहुन्छ भने मेरो व्हाट्सएप नम्बर, अनलाइन नम्बरबाट तपाईँले सेवा सुविधाहरू लिन सक्नुहुनेछ। र यहाँको लागि यो बुधबारको दिनमा र औँसीको दिनमा यो सुविधाहरू नरहने कुराहरू तपाईँको माझमा जानकारी गराउन चाहन्छु। र तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, अहिलेसम्म यसलाई तपाईँले सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। प्लिज भिडियोमा एक लाइकको टार्गेट छ, तपाईँले गर्नुभएको एक लाइकले आगामी दिनमा कस्तो खालको भिडियो ल्याउने त भन्ने विषयवस्तुको महत्त्वपूर्ण हौसला प्रदान गर्ने गर्दछ। त्यसैले यसलाई लाइक पनि गरिदिनु होला र यसलाई जति सक्दो सेयर पनि गरिदिनु होला, आफ्नो साथीभाइले पनि भनिदिनु होला। यो काम गर्नुभयो भने तपाईँको लागि आगामी दिनमा मैले विशेष प्रकारका विशेष खालका भिडियोहरू, विशेष खालका टिप्स सम्बन्धीका भिडियोहरू ल्याउने बाचा राख्दै तपाईँको माझबाट म ज्योतिषी कल्की पोखरेललाई बिदा लिने अनुमति चाहन्छु। हस्त नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।